नमस्कार। सर्वप्रथम त इन्द्रकमल सहकारी संस्था लिमिटेड बचतकर्ता साथै यस संस्थाका सञ्चालक समितिका पदाधिकारी सम्पूर्ण सदस्यहरूलाई शुभकामना दिन चाहे। वर्तमान अवस्थामा नेपालमा सहकारी आन्दोलन भइरहेको अवस्थामा बचतकर्ताहरूको बचत रकम फिर्ता नदिई विभिन्न बहानामा बचत रकम हिनामिना गरी आन्दोलन भएको अवस्थामा यस इन्द्रकमल बचत तथा सहकारी संस्था इमान्दारीका साथ चलिरहेको चल्नुको मुख्य कारण सञ्चालक समितिका पदाधिकारी साथै सञ्चालक बुद्धिजीवी वर्गहरू भएको हुनाले विगत 18 वर्षदेखि आजसम्म आइपुग्दा सबै बचतकर्ताहरू खुसी र सुखी भएको पाइयो। यही अवस्थामा यस संस्थाले जेष्ठनागरिक सम्मान साथै गरिबका लागि थोरै भए पनि सहयोग गर्ने कार्यक्रम राखिरहेको रहेछ।
सम्पूर्णलाई हार्दिक आभार व्यक्त मलाई सञ्चालन गर्न दिनुभएको छ सरहरूले, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
खुसी लाग्यो। भिडियो पुरा हेर्नुहोला, तर लाइक कमेन्ट गरी प्रतिक्रिया दिनुहोला।
अब आज धेरै नबोलिकन कार्यक्रमलाई चाहिँ म सुरु गर्न गइरहेको छु।
धन्यवाद। अब म भिडियोतर्फ लाँदैछु।
आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनुको लागि यस संस्थाका अध्यक्ष श्री चेतनाथ गौतम सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आसन ग्रहणकै सिलसिलामा यस संस्थाका सल्लाहकार संयोजक हुनुहुन्छ सर श्री सोमबहादुर थापाज्यूलाई अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कुर्सी लैजाउँ न, कुर्सी राखौँ न, के फरक पऱ्यो?
त्यसै गरी सल्लाहकार श्री बाबुराम रेग्मीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री बोधराज अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री प्राणनाथ नेउपाने सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका समिति उपाध्यक्ष श्री हिरा देवी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिव श्री कृष्णबहादुर बुढाथोकीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष टेकनाथ पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका संयोजक एवं सञ्चालक समिति सदस्य श्री नवीन अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सदस्य श्री दिलीप कुमार चापागाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सदस्य योग प्रसाद आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सदस्य बिन्दा कुमारी पौडेललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सदस्य श्री हेमचन्द्र घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका लेखा समिति संयोजक श्री रमेश पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका हाम्रा लेखा समिति सदस्य श्री कमल कृष्ण अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका लेखा सुपरिवेक्षण समिति सदस्य श्री अमर बहादुर कार्कीज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका ऋण उपसमिति संयोजक श्री परशुराम पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सदस्यहरू, आजको यस कार्यक्रमका सदस्यहरू एवं शिक्षा उपसमिति सदस्य सरिता पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा उपसमिति संयोजक एवं यस कार्यक्रमका सदस्य श्री बिन्दु चटर्जीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण सम्मानित हाम्रा बुबा आमाहरू र यहाँ उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरू र कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा अगाडि बढाउनको लागि अब राष्ट्रिय गान चाहिँ यस संस्थाका उपाध्यक्ष श्री हिरादेवी श्रेष्ठज्यूले चाहिँ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। संस्थाका अध्यक्ष एवं सल्लाहकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। इन्द्रकमल बचत तथा ऋण सहकारी संस्थाको 18औं स्थापना दिवसको उपलक्ष्यमा हुन गइरहेको जेष्ठनागरिक सम्मान तथा शैक्षिक सहयोग अर्पण कार्यक्रमका आजका संयोजक श्री नवीन अधिकारीज्यूबाट आजको कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
18औं वार्षिक पक्षमा हामीले गर्दै आइरहेको कार्यक्रमहरूलाई निरन्तरता दिँदै आज पनि हामी यस प्राङ्गणमा यहाँ उपस्थित भइरहेका छौँ। संस्थाका अध्यक्षज्यू श्री चेतनाथ गौतमज्यू, सल्लाहकार श्री सोमबहादुर थापाज्यू, श्री बाबुराम रेग्मीज्यू, श्री बोधराज अधिकारीज्यू, श्री प्राणनाथ नेउपानेज्यू, यस संस्थाका समिति तथा उपसमितिका पदाधिकारीज्यूहरू लगायत कर्मचारी साथीहरू सम्पूर्णमा एकचोटि धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा को लागि साथ र सहयोग दिनुभएकोमा। साथै यस कार्यक्रमलाई अगाडि बढाउँदै हामीले अलिकति कुरा आयौँ पनि जस्तो लागिरहेछ, त्यसले गर्दाखेरि यस कार्यक्रमलाई म धेरै बोलिरहन चाहेन। यसलाई अगाडि बढाउनको लागि चाहिँ रन्दी म्याडमलाई आग्रह गर्न चाहन्छु।
संयोजक श्री सोमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्था सहकारी संस्थाका आदरणीय अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र आज सम्मानित बुवा आमाहरू र हाम्रो सहकारीको सम्पूर्ण साथीहरू र अरू उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले 18 वर्ष अगाडि सानो स्केलमा सहकारी संस्था खडा गर्ने आज सहकारी संस्थाले आफ्नो वार्षिकोत्सवको क्रममा यहाँहरूलाई सम्मान गर्न पाउँदा सहकारीका हामी सबै समस्त संलग्न व्यक्तिहरू खुसी छौँ। अहिले देशमा सहकारीको अवस्था राम्रो छैन। देशका टाढा अर्को सानो बहिनीलाई सम्मान गऱ्यौँ, यो खुसीको कुरा हो। हजुरहरूसँग म यति निवेदन गर्छु, धेरै हजुरहरूले पनि सहकारीको लागि यसको उन्नति प्रगति को लागि शुभकामना दिनुहोला। र हामीले भोलिका दिनमा पनि एउटा कुरा सहकारीको काम कारबाही के छ अनुगमन गरिदिनु हुन अनुरोध गर्छु। र हामी राम्रै काम गरिरहेछौँ। हाम्रो गौतम सरले यसको लिडरसिप लिनुभएको छ। उहाँ असाध्यै योग्य, विद्वान, समाजसेवी, धार्मिक, आध्यात्मिक र सहयोगी मान्छे हुनुहुन्छ। यस्तो व्यक्तिको नेतृत्वमा हाम्रा अरू सबै सदस्यहरू पदाधिकारीहरू पनि साह्रै सज्जन हुनुहुन्छ। उहाँहरूले अहिले केही हामी कहाँ भाका नआएका ऋणहरूलाई असुल गर्ने प्रयास। जय सहकारी भन्छु, जय इन्द्रकमल सहकारी संस्था भन्छु। यो हामी सबैको है। यो सहकारीले हाम्रो कर्जो पनि तारिदिएको छ, हामीले सम्मान पनि गरेका छौँ, मित्रता पनि बढाएको छ। पहिला चिनजानै हुँदैन थियो, आज मैले कति मान्छेहरू सम्मानित हुनुभयो, धेरैलाई चिनेको थिइनँ अथवा बाटोमा भेट भए पनि देखभेट हुन कुरा हुँदैन थियो। आज सम्मानित गर्न पाउँदा खुसी लाग्छ। यो सहकारीको उन्नति प्रगति भयो भने आखिर हामीले त हामीलाई नै फाइदा हुने रहेछ नि त। त्यस कारणले हजुरहरूले पनि जय सहकारी भनिदिनुहोस्। यति भन्दै बिदा हुन्छु। जय सहकारी।
उहाँले स्वागत गर्नुभयो र एकचोटि म पनि स्वागतम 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 भन्छु। हजुरहरूको दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्दै आजको 18औं हामीले स्थापना दिवस मनाउन गइरहेका छौँ।
नगेश
यो हाम्रो अवसर पनि हो।
ए हो, ल ल आराम
संस्था सधैँभरि राम्रो हुँदै जाओस्, हजुरहरूको साथ सहयोग सधैँभरि हामीले पाइराखौँ।
ए ल ल ल
र अब बुवा आमाहरू बुढाबुढी मान्छेलाई धेरै दुःख नदिने हाम्रो समर्पण छ क्या सधैँ। त्यही भएर कार्यक्रमलाई आज ढिलो नगरिकन अब ज्येष्ठ नागरिकहरूलाई सम्मानतर्फ अगाडि बढिरहेका छौँ र मैले यसमा नाम भन्दै जान्छु, हजुरहरू चाहिँ अगाडि आइदिनु होला। र यसको लागि चाहिँ अध्यक्ष एवं सल्लाहकार सरहरूले दोसल्ला उडाएर प्रमाणपत्र र हाम्रो एउटा सानो सम्मानहरू छ त्यो चाहिँ प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र म नाम बोलाउँछु। चन्द्रबहादुर खड्का, जानुका केसी, कृष्णबहादुर थापा, टोपबहादुर खत्री, कुलदीपा शर्मा, वासुदेव उपाध्याय घिमिरे, टिकामाया काफ्ले, नीलकुमारी दाहाल, सुन्तली लामा, ज्ञानु घिमिरे, कमल प्रसाद दाहाल, किरण कुमार केसी, दिलमाया थापा, दिलीप कुमार खत्री, भीमकुमारी कार्की, शम्भु दाहाल, अर्जुन बहादुर भण्डारी, पदम प्रसाद दाहाल, बालकुमारी दाहाल, सुकुमाया तामाङ, चित्रशङ्कर घिमिरे, राममाया खड्का, पूर्ण कुमार साई, हिरा गिरी, होम प्रसाद गौतम, मानकुमारी गौतम। हामीसँग यति व्यक्तित्व आज हामीले चाहिँ सम्मान गर्दैछौँ र म प्रत्येकलाई नाम बोलाउँछु, नाम अनुसार आउनुहोला। हामीले उमेर अनुसार चाहिँ प्राथमिकतामा पहिलोबाट बोलाउँदैछौँ उमेर अनुसारले। र अगाडि बढाएँ। यस संस्थाका सेयर सदस्य श्री ख्यामबहादुर खड्काका बुबा चन्द्रबहादुर खड्काज्यूलाई वर्ष 87 अगाडि आएर सम्मान गरिदिने चाहिँ सम्मानित लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो एकचोटि म पढिदिनु
ख्यामबहादुर खड्काका बुबा चन्द्रबहादुर खड्का वर्ष 87, उहाँलाई जोरदार तालीले सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो एकजनाले त्यो भन्ने ठ्याक्कै दिनुभयो। एकचोटि सर र एउटा पढ्दा सकिन्छ भने
बसेर कुरा गरौँ न अब त्यसमा।
म एकचोटि यो सम्मान पत्र पढेर सुनाउँछु। सबैको बेहोरा एउटै छ, नाम मात्रै फरक हो। सहकारिताका माध्यमबाट देशको विकासमा सहयोग गर्ने उद्देश्यले स्थापित यस सहकारी संस्थाको 18औं स्थापना दिवसका अवसरमा यहाँलाई ज्येष्ठ नागरिकका रूपमा सम्मान गर्न पाउँदा अत्यन्त गौरवको अनुभव भएको छ।
सबैलाई नमस्कार।
यस संस्थाको उन्नयनमा अमूल्य सहयोग र परामर्शको अपेक्षा गर्दै यहाँको सुस्वास्थ्य र एवं दीर्घ जीवनको शुभकामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष प्राध्यापक चेतनाथ गौतम।
अब
यसै गरी तीर्थराज केसी, यस संस्थाका सेयर सदस्य श्री तीर्थराज केसीको आमा 84 वर्षको आमा जानुका केसी अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लो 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 हजुरलाई शुभकामना छ, रात
तालीले स्वागत गरिदिनु होला उहाँलाई, जोरदार तालीले। वर्ष 83का श्री कृष्णबहादुर थापा बुवालाई
83 वर्ष भयो हजुर। ल सुस्वास्थ्य होस्, दीर्घायु हुनुहोस्।
सम्मान पत्रको भाषा एकै छ,
यता फर्किनु।
एउटै छ।
नमस्कार, शुभकामना छ, स्वास्थ्य लाभ होस्।
सही बेहोराको सम्मान गरेका छौँ भन्नु।
त्यसै गरी श्री सेयर सदस्य, संस्थाका सेयर सदस्य जितबहादुर खत्रीका बुबा 81 वर्षीय श्री टोपबहादुर खत्री बुवालाई चाहिँ अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला उहाँलाई। ताली ताली। यसै गरी यस संस्थाका सेयर सदस्य श्री सीता शर्माका सासुआमा वर्ष 81का श्री कुलदीपा शर्मा आमालाई चाहिँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आउनु भएको ए
सम्मान ग्रहण गरिदिनु हुनको लागि श्री कुलदीपा आमालाई चाहिँ सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तालीले उहाँलाई स्वागत गरिदिनु होला। ताली ताली। राम्रो हुन्छ संस्था।
ल यो नमस्कार, यो समाउनु,
उता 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 हेर्न
उता हेर्नु, यो बहिनीहरूले फोटो खिचे हेर्नु।
त्यसै गरी यस संस्थाका सेयर सदस्य श्री अशोक प्रसाद घिमिरेका बुबा वर्ष 78का वासुदेव उपाध्याय घिमिरेलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वासुदेव उपाध्याय घिमिरे वर्ष 78का।
ल
अशोक प्रसाद घिमिरेका बुबा श्री वासुदेव उपाध्याय घिमिरे वर्ष 78का उहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। त्यसै गरी यस संस्थाका कमला काफ्ले कर्मचारी एवं सदस्य हाम्रा कमला काफ्लेको सासु आमा टिकामाया काफ्ले वर्ष 77को अगाडि आएर उहाँलाई चाहिँ सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
हस्, ल हजुरलाई शुभकामना छ।
आज उहाँ काम विशेष अथवा उहाँको घरमा अलिकति अप्ठ्यारो परेको हुनाले आउनु उपस्थित। यस संस्थाका सेयर सदस्य नीलकुमारी दाहाल वर्ष 76को उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई आज हामी 18औं ज्येष्ठ नागरिक कार्यक्रम स्थापना दिवसको उपलक्ष्यमा ज्येष्ठ नागरिकको सम्मान गर्न पाउँदाखेरि अत्यन्त गौरवान्वित छौँ। तालीले उहाँलाई हार्दिक स्वागत गरिदिनु होला।
ल हजुरलाई शुभकामना छ, स्वास्थ्य राम्रो होस्।
त्यसै गरी यस संस्थाका सदस्य मानकुमारी तामाङको सासु आमा वर्ष 75को सुन्तली लामा आमालाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ममता पौडेलको सासु आमा वर्ष 75को ज्ञानु घिमिरे आमालाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि गर्दछु। तालीले स्वागत गरिदिनु होला। आमालाई तालीले स्वागत गरिदिनु होला। आजको यस 18औं स्थापना दिवसमा ज्येष्ठ नागरिक रूपमा हामीले उहाँलाई सम्मान गर्न पाउँदाखेरि अत्यन्त गौरवको महसुस गरेका छौँ।
नमस्कार, चिन्नुहुन्छ मलाई?
तालीले उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
दाजु बिस्तार है, फोटो खिच्नु छ,
नमस्कार। यो समाउनुहोस्, यो समाउनु, फोटो पनि खिच्न पर्यो, यसो समाउनु।
यता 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 फोटो खिच्नु पऱ्यो नि।
ल हजुरलाई शुभकामना छ।
फोटो खिच्नु पऱ्यो। यहाँ दाजुसित बस्नु यता।
ल
यसै गरी यस संस्थाका सेयर सदस्य श्री कमल प्रसाद दाहाल वर्ष 73 उहाँलाई हामी आज यस 18औं स्थापना दिवसमा ज्येष्ठ नागरिकका रूपमा सम्मान गर्न गइरहेका छौँ।
चिन्नुभयो?
श्री कमल प्रसाद दाहाल यस संस्थाका सेयर सदस्य। त्यसै गरी यस संस्थाका सेयर सदस्य श्री किरण कुमार केसी वर्ष 72 उहाँलाई अगाडि आएर चाहिँ सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। यस संस्थाका
यता यता यो लिनु प्रमाणपत्र।
सेयर सदस्य श्री दिलमाया थापा वर्ष 71 दिलमाया थापा आमालाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आइपुग्नु भएकै छैन। किन नआउनु होला? यस संस्थाका पूर्व सञ्चालक सदस्य पनि हुनुहुन्छ उहाँ सर। आज उहाँलाई पनि हामीले सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
आइसक्यो होइन, आउनु त मेरोभन्दा सञ्चालकको बढी अगाडि आइसक्यो, तर
शुभकामना।
एकदम।
ल सर, धेरै धन्यवाद।
यस संस्थाका सेयर सदस्य तुलकुमारी खत्रीको आमा भीम कुमारी कार्की वर्ष 71को आमालाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
होइन, अनुहारले त भएको छैन, उमेरले भयो।
भीम कुमारी कार्की आमा जोरदार तालीले स्वागत गर्नुहोला। यस संस्थाका सेयर सदस्य चन्द्रमाया दाहालका श्रीमान श्री शम्भु दाहाल वर्ष 71को उहाँ आएर गइसक्नु भएको छ।
उहाँ अहिले गइसक्नु।
उहाँलाई पनि हामी यस कार्यक्रममा आज सम्मानित गर्नको लागि गरेका थियौँ। उहाँले आएर चाहिँ सम्मान लिएर गइसक्नुभयो, मौखिक लिएर जानुभयो। संस्थाका सदस्य श्री अर्जुन बहादुर भण्डारी सचिव हुनुहुन्छ उहाँ। अर्जुन बहादुर भण्डारी आउँदै हुनुहुन्छ होला। सदस्य श्री पद्म प्रसाद दाहाल, पद्म प्रसाद दाहाल सदस्य यस संस्थाका सेयर सदस्य पद्म प्रसाद दाहाल।
म्याडम हुनुहुन्छ सँगै ठाउँ, म्याडम हुनुहुन्छ सँगै ठाउँ।
त्यसै गरी पद्मप्रसाद दाहाल यस संस्थाका सदस्य श्री पद्मप्रसाद दाहालको श्रीमती बालकुमारी दाहाललाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई दुवैजनालाई
एकैचोटि गरिदिनु पऱ्यो,
एकैचोटि सम्मान पनि गरौँ र जोरदार तालीले चाहिँ स्वागत गरौँ। एकैपटक हामीले सम्मान गर्न पाउँदाखेरि अत्यन्त गौरव महसुस गरेका छौँ। यो चाहिँ सौभाग्य हो हाम्रो लागि पनि।
एकैचोटि फोटो खिचौँ।
बुवा आमालाई जोरदार ताली छ हाम्रो तर्फबाट पनि, इन्द्रकमल संस्थाको तर्फबाट, कर्मचारीको तर्फबाट, सबैको तर्फबाट चाहिँ
दिलीप कुमार खत्री मेरो गइसकेको छ। अहिले पनि फेरि गर्नुहुन्छ, एकचोटि गरेर
जोरदार ताली। यो त सौभाग्य हो नि, हेर्नुहोस् त, एकैपटक चाहिँ दुवैजनालाई हामी आज स्वागत गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ। तामाङ वर्ष 70 सुकमाया तामाङ अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। आमालाई जोरदार तालीले स्वागत गरिदिनु होला। सबैलाई हार्दिक अनुरोध गर्दछु, जोरदार तालीले उहाँलाई चाहिँ स्वागत छ, सम्मान ग्रहण गरिदिनु होला आमा अगाडि आएर।
आमाहरू अलि टाढो टाढो देखाउँछ। आमाहरू भर्खरै यो अलिकति बाहिर भन्दा
70 वर्ष
आजकल
भइहाल्यो भने पनि आमाहरू अलिकति
यसै गरी यस संस्थाका सदस्य आदरणीय बुवा चित्र शङ्कर घिमिरे बुवालाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उमेरले पुग्यो, नयाँ तेल पुग्नु पऱ्यो, नयाँ तेल पुग्नु अलिकति डर लाग्छ
उहाँलाई तालीले स्वागत गरिदिनु होला, अनुरोध गर्दछु, तालीले स्वागत गरिदिनु होला। चित्र शङ्कर घिमिरे बुवा।
नमस्कार हजुर, नमस्कार।
मेरो काहीँ काहीँ
यस संस्थाका सदस्य मथुरा विष्टको आमा राममाया खड्का उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आर्थिक सहयोग पनि उपलब्ध गराउने आज अवसर पाएका छौँ। बुवालाई सुख शान्ति दीर्घायुको कामना सहित
धन्यवाद। सुख शान्ति उन्नति होस्, समस्त फैलियोस्।
नगद रु 5000ले हामीले चाहिँ उहाँलाई सम्मान गरेका छौँ। जोरदार तालीले सहयोग गर्नुहोला। बुवाले यसपालि आफ्नो मेन आवश्यकता पुरा गर्नुहोला। आमालाई लिएर आउनु छ। र
आमाको सट्टै म यहाँ आएको बल्ल बल्ल।
मानकुमारी तामाङको सासु आमा सुन्तली लामा आउनुभएको छ। आमा सुन्तली लामा आमालाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
आउनु आउनु आउनु।
वर्ष 75 हुनुहुन्छ आमा।
75 हुनुभयो।
7 सालमा जन्मे।
ल आमा,
उता फर्किनु
अरू कोही गइन्छ त आउनु आयो।
फोटो खिच्नु।
दिलमाया थापा आउनुभएको छ भने अगाडि आउनु होला। दिलमाया थापा। अब हाम्रो यस क्षेत्रमा बसोबास गर्ने कतै लैजानुहोस् भनेर गरेको र उहाँ चाहिँ अरूको घरमा काम गरेर दिनचर्या चलाइराख्नु भएको र हामीले यसपालि उहाँको छोरीलाई चाहिँ हामीले सम्मान गर्न गइरहेका छौँ। केही सहयोग शैक्षिक सहयोग गरेका छौँ। त्यो शैक्षिक सहयोग अनुस्वरूप चाहिँ हामीले एउटा केही शैक्षिक सामग्री र नगद रु 5000ले चाहिँ हामीले उहाँलाई सहयोग गर्ने आजको अर्पण गरेका छौँ। र त्यो चाहिँ वर्षा घरती, बबिता घरतीको छोरी वर्षा घरती, कक्षा 1 मा पढ्ने नानी वर्षा घरती।
छोरी लिएरै आउनु।
ल उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
नानी तिमी समात्छौ
ल राम्रो पढ ल।
सक्दिनँ होला।
उहाँलाई नगद रु 5000 सहयोग गरिएको छ। ल त्यसलाई नानीको पढाइको लागि राम्रो गर्नु होला बहिनी।
आदरणीय हाम्रा गुरु बुबा गुरुहरू अनि हाम्रा प्यारा प्यारा बुबा आमा साथै हाम्रो कर्मचारी साथीहरूमा न्यानो माया अनि सबैजना बुबा आमाहरूलाई सम्मान कार्यक्रम गर्दा मैले आज सानो एउटा कविता लिएर आएको छु। मेरो कविता स्वीकार्नुहोला, तालीले पनि साथ दिनुहोला, सुनिदिनु पनि होला। माघ
अलिक तल राख्नु न, त्यो माथि भयो।
64 साल माघ 20मा स्थापना भएको सदस्यको सेवा गर्दै अघि बढ्दै गएको। पहिलो चरण नमस्कार सबैलाई, स्वागत गर्छौँ उपस्थितहरूलाई। रुपियाँ पैसा बचत गरी रकम जम्मा पार्दै सदस्यलाई खाँचो पर्दा ऋण सापट्टि टार्दै यस संस्थाले गर्दैछ राम्रो काम, बचत ऋण गर्नलाई यसमै जाउँ। इन्द्रकमल बचत हाम्रो सहकारी संस्था, इन्द्रकमल बचत हाम्रो संस्था सहकारी, सहयोग अनि सम्मान गर्छौँ भएर मनकारी। स्थापना 18औं दिवस पार्ने छैन हजुरलाई निराशा।
सबै काम कमजोर छ, यहाँ सुनौँ भनेर क्या होइन, ठिक छ। कविता हो।
स्थापना 18औं दिवस पार्ने छैन हजुरलाई निराशा। हाम्रो गाउँ हाम्रो ठाउँ लोकन्थली बासी, यस संस्थाले सहयोग गर्छ सधैँ हाँसी हाँसी। सञ्चालक इमान्दार छ हाम्रो, हुने छैन कदापि नराम्रो। सञ्चालक इमान्दार छ हाम्रो, हुने छैन कदापि नराम्रो। दिन केही नसके नि सम्झना छ हाम्रो, ज्येष्ठ नागरिक बामालाई मान सम्मान छ हाम्रो। बुबा आमा मायाका खानी हुन्, दुवै हाम्रा आँखाका नानी हुन्। बुबा आमा मायाका खानी हुन्, दुवै हाम्रा आँखाका नानी हुन्। स्थापना 18औं दिवस पार्ने छैन हजुरलाई निराशा। स्थापना 18औं दिवस पार्ने छैन हजुरलाई निराशा। हस् त, धन्यवाद।
श्री पदम प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले आफ्ना आजका केही कुराहरू राखेर हामीहरूलाई पुऱ्याउनुहुन्छ, आफ्नो मन्तव्य कुराहरू राखिदिनु होला।
यो चाहिन्छ कि
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, मञ्चमा आसीन सल्लाहकार व्यक्तित्वहरू तथा आज सम्मानित हुनुहुने सम्पूर्ण ज्येष्ठ नागरिक, समकालीन व्यक्तित्वहरू तथा यहाँ दर्शक दीर्घाहरू आउनुहुने सम्पूर्ण महानुभाव, पूर्ववक्ता सल्लाहकार मित्रज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो श्रद्धेय बाबुराम रेग्मीज्यूले भन्नुभएको छ, धेरैवटा सहकारीहरू अहिलेको परिप्रेक्ष्यमा अत्यन्त कमजोर अवस्थामा पुगेका देखिन्छन्, तर हामीसँग त्यो डराउनु पर्दैन। यसले हामीमा एक खाले ऊर्जा, एक खाले उत्साह जगाएको छ। सँगसँगै हाम्रो कविता, बहिनीको नाम त मलाई याद भएन, सरिता पौडेल, उहाँको कविताको बोलले पनि के प्रकट गरेको छ भने तपाईँहरू निराश नहुनुहोस्।
सरिता पौडेल।
भनेपछि हामी जो पाको अवस्थामा पुगिरहेका छौँ र आज सम्मानित भएका छौँ, यस अवसरमा त्यो निराशाजनक सिमानाबाट हामी मुक्त भएका छौँ भन्ने मैले ठानेको छु। र यस किसिमको केन्द्र कमल सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आज 18 वर्ष व्यतीत गरिरहेको यो अवसरमा म आफू पनि सम्मानित हुन पाएको छु, गौरव लागेको छ। म त सङ्खुवासभा निवासी मान्छे हुँ। त्यहाँ धेरै वर्षसम्म मैले शिक्षण सेवा गरेर यहाँ आएको हुँ। 71 सालबाट त्यहाँ सेवानिवृत्त भएर यहाँ आएको हुँ। अहिले यहाँ इन्द्रकमल सहकारी संस्थामा पनि एट्याचमेन्ट भएको छ, अथवा यसभित्र पनि म सेयर सदस्यको रूपमा रहेको छु। यस क्रममा यहाँको आर्थिक कारोबार अत्यन्त सन्तोषजनक छ भन्ने बुझेर नै मैले पनि त्यहाँ सेयर सदस्यता ग्रहण गरेको हुँ। र यो कुरो सधैँ निरन्तरता रहिरहोस्, घुन पुत्ली नलागोस्। जसरी अन्य सहकारी संस्थाहरू आज घाटामा गएका छन्, त्यो अवस्था हामीलाई नआओस्, यही शुभकामना अभिव्यक्त गर्दै यहाँहरूबाट यो सहकारी संस्थाबाट सम्मानित हुन पाएकोमा अत्यन्त आत्मसम्मानको भावना व्यक्त गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हाम्रा यस संस्थाका सदस्य एवं आजका सम्मानित हाम्रो व्यक्तित्व पद्मप्रसाद दाहालज्यूलाई उहाँले यस संस्थामा अहिलेसम्म म पनि राम्रै सुनेर आएको थिएँ, अहिलेसम्म राम्रै छ, भोलि पनि राम्रै होस् र तपाईँहरूको सन्देशबाट हामी खुसी छौँ भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। केही कतै केही हो भने हामीलाई खबरदारी पनि गर्नुहोला। हामीले कुनै पनि त्यस्तो नराम्रो संस्थामा आघात हुने कुरा केही गर्ने छैनौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। संस्थाको तर्फबाट हामी कर्मचारीहरू पनि अत्यन्तै खुसी छौँ र हजुरहरूको साथ सहयोग सधैँ बढ्दै जाओस्। हामी बलियो भयौँ भने, सदस्य बलियो भयौँ भने संस्था कहिले पनि डगमगाउने छैन। अप्ठ्यारोमा पनि सप्ठ्यारोमा पनि हजुरहरूको साथ चाहिन्छ। यही साथको अपेक्षा गर्दै हजुरहरूबाट बिदा हुँदै आजका यस संस्थाका अध्यक्ष एवं सभापतित्व ग्रहण हुने अध्यक्ष श्री चेतुनाथ गौतमलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
आज हाम्रो इन्द्रकमल बचत तथा ऋण सहकारी संस्था 18 वर्षमा प्रवेश गर्दैछ। यस उपलक्ष्यमा यो 18औं वार्षिकोत्सव कार्यक्रम हामीले हाम्रा सेयर सदस्यहरूका बुबा आमा, सासू ससुरा, ज्येष्ठ नागरिकहरूलाई सम्मान र शैक्षिक सहयोग र असहाय सहयोग समेत पनि को कार्यक्रम वास्तवमा आज हामीले यहाँ सञ्चालन गऱ्यौँ। विगत 2 वर्ष अगाडिदेखि शिक्षाका क्षेत्रमा पनि हामीले विद्यार्थीहरूलाई सहयोग गर्दै आएका हौँ र समाजका अरू विभिन्न क्षेत्रमा जस्तो कोही असहाय छ, हाम्रो क्षेत्रभित्र बसोबास गर्छ, उसलाई कुनै किसिमको त्यस्तो सहयोग आवश्यक भयो भने त्यसलाई पनि हामीले अध्ययन गरेर संस्थाको तर्फबाट यथाशक्य सहयोग गर्दै जानुपर्छ भन्ने सोच राखेर नै आज हामीले उहाँहरूलाई पनि यथाशक्य सहयोग गऱ्यौँ। यो हाम्रो पत्रम पुष्पम हो, वास्तवमा यही सहयोगले केही हुने नै त होइन, एउटा सद्भावना मात्रै हो। किनभने यो हाम्रो सद्भावना त्यसरी नै समाजले हरेक तहबाट सद्भावना व्यक्त गर्दै जाँदा उहाँहरूलाई पनि केही न केही सहयोग हुन्छ भन्ने हाम्रो सदिच्छा पनि हो, आशा पनि हो। आज हामीले हाम्रा ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्यहरू, अभिभावकहरू, बुबा आमाहरूलाई संस्थाले विगत वर्षदेखि गर्दै आए अनुसार नै हो वास्तवमा आज सम्मानको एउटा कार्यक्रम गऱ्यौँ। सम्मान त के हो वास्तवमा, हजुरहरूलाई हामीले दुःख दियौँ, हामीले आशीर्वाद पाउनुपर्छ, आशीर्वाद दिनका लागि हो। हामीले अर्को केही गर्ने होइन, एउटा प्रमाणपत्र दिने ज्येष्ठ नागरिक अभिभावकहरूलाई, बुवा आमाहरूलाई यो हाम्रो संस्था, यो संस्थाका गतिविधिहरू र संस्थासँगको संलग्नता निरन्तर अगाडि जाओस्, यहाँहरूको तर्फबाट शुभकामना हामीले पाउनुपर्छ। यो तपाईँ हाम्रै संस्था हो, तपाईँ हामीले नै सञ्चालन गरेको र यसमा काम गर्ने हामी जो जति सञ्चालक वा कर्मचारी छौँ, यी वरिपरि घर भएका मान्छे छौँ। त्यसले गर्दा हाम्रो त भागिजाने ठाउँ पनि काहीँ छैन, कतै भागेर जाने काम पनि छैन, भागेर जाने काम पनि गरेका छैन। अहिलेसम्म हामीले भागेर जानुपर्ने अवस्था सिर्जना भएको छैन र भविष्यमा पनि हुने छैन भन्ने हामीलाई आशा छ। तर समस्या के हो भने यहाँहरू सेयर सदस्यको रूपमा, अभिभावकको रूपमा बेला बेलामा हामीलाई खबरदारी गरिदिनुहोस्, सचेत गराइदिनुहोस्, आशीर्वाद दिनुहोस्, सहयोग गर्नुहोस्, जसबाट हामीलाई अगाडि बढ्नका लागि एक किसिमले ऊर्जा मिल्छ, हामी पनि सशक्त रूपमा अगाडि बढ्दै जान्छौँ। अब संस्थामा केही सानातिना कुराहरू कमी कमजोरी निरन्तर भइरहन्छन्, किनभने 18 वर्ष अगाडिदेखि सुरु भएको संस्थामा 18 वर्ष, आजभन्दा 18 वर्ष अगाडि दिएको ऋणका पनि केही अवशेष हुन सक्छन्। त्यस कारणले ती चिजहरूलाई समाधान गर्दै त्यसलाई समस्याको समाधान गरेर संस्थालाई दिगो बनाउँदै, बलियो बनाउँदै अगाडि जानका लागि हामी प्रयासरत छौँ। यहाँहरू सबैको सहयोग हामीलाई आवश्यक छ। अब खाता खोलेर सहयोग गर्नुहोस्, आफ्ना विचार व्यक्त गरिदिएर सहयोग गर्नुहोस्, सल्लाह
ए म्याडम,
यो बुवालाई दिन्छु, यो आमाको दिन्छु कि
दिएर सहयोग गरिदिनुहोस्, अब भर अभरमा ऋण लिएर सहयोग गर्नुहोस्, ऋण तिरेर सहयोग गर्नुहोस्।
उसलाई के भन्दाखेरि अहिले बोधराज सरलाई मनसँग अध्यक्षज्यू
संस्थालाई गर्नुपर्ने सहयोग वास्तवमा तपाईँ हामीले गर्ने यही नै सहयोग हो।
कसलाई?
बुढीलाई भने अध्यक्षज्यूको हात भनिदिनुहोस् न।
म आज सम्मानित हुने बुबा आमाहरू सबैको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछु र यस कार्यक्रममा खटेर हाम्रा कर्मचारी साथीहरूले यो कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र आज बुबा आमाहरूलाई लिएर जो साथीहरू यहाँ आउनुभएको छ अथवा आफै पनि बुबा आमाहरू जो आउनुभएको छ, सबैजना यहाँ आज उपस्थित सम्पूर्णलाई विशेष संस्थाको तर्फबाट विशेष धन्यवाद दिँदै अब आजको यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु।
एउटा फोटो पनि खिच्न पर्छ भनिदिनुहोस् त, सबै अगाडि आएर
र हजुरहरूको एउटा फोटो।
सबै आउनु।
होइन, त्यो कुना चाहिँ एउटा दाँत निक्लियो।